म हेमराज भुजेल हो, म नाच्नु सक्छु, म हाम्रो गाउँको गायककार हो, जनसिना हो। के गरे त नि यो?
बस।
अलि उता के ए तेरी यार, तपाईँ त यार।
अरे कहना क्या चाहते हो?
यहाँ पानी कुवा भयो है, यहाँ पानी कुवा भयो है। यसो यसो पानी कुवाको बन्दीपुर जाउँला सँगै बसौँला, क्यामेराले सेल्फी हानौँला। ल।
है ल, धन्यवाद। अब खोइ आशीर्वाद दिएको दाइलाई।
thank you ल। आशीर्वाद ए ल ल।
ल ल, अब राम्रो हुनु, यस्तो चाहिँ अलिक कम गर्नु पर्यो हजुर।
होइन।
हेर्नु त।
आधा गिलास।
Subscribe to my channel.
हामी आइपुग्यौँ बन्दीपुर मेन चोकमा। अब लाग्दैछौँ हामी अगाडितिर यात्रा। अब बन्दीपुर बजारको पुरानो पुरानो अर्ग्यानिक प्राचीन घरहरू हेर्नको लागि र टुँडिखेल घुम्नको लागि पनि हामी अगाडि बढ्दैछौँ। गुरुङ गाइजहरू चण्डोल काठमाडौँबाट चण्डोल आमा समूह, बाबा समूह सबैजना बन्दीपुर घुम्नलाई, पहाडकी रानी बन्दीपुर। बन्दीपुर बजारभित्र चाहिँ भेहिकल प्रतिबन्धित छ, गाडीहरू पैदल यात्रा गर्नुपर्ने हुन्छ। एकछिनपछि त्यो पनि सुरु हुन्छ, तर हामीले तलैबाट पैदल यात्रा गऱ्यौँ किनभने माथितिर बस आउन सक्दैन। बन्दीपुर जाम्ला सँगै नाचौँला, क्यामेराले सेल्फी हानौँला भन्ने गीतमा नाच्नुपर्छ। ल, यो चाहिँ एकदम व्यवस्थित एउटा डाँडाको बजार पनि हो। सबै ब्याङ्किङ सुविधाहरूदेखि लिएर सबै चिज। अब यहाँबाट चाहिँ अन्ली फर पैदल, यहाँ कुनै प्रकारको सवारी साधन लैजान सक्दैनौँ। अब यस्तो चट्ट ढुङ्गाले छापेको बाटोमा हिँड्दै हामी बन्दीपुर गउँछौँ है। आफ्नै जिल्लाको यो एकदमै रमाइलो ठाउँ। तर म पनि आएको छुइनँ यहाँनिर, पहिला एकचोटि पहिला नै आएको हो। आजभोलि चाहिँ धेरै पछि आएँ म। तनहुँको पहिलाको राजधानी पनि हो र यहाँनिर हाम्रो बाजे पुर्खाले बलिदानी पनि दिनुभएको छ। 2007 सालमा धर्मध्वज गुरुङ मेरो आफ्नै सखेत बाजेले बन्दीपुरमा नै आफ्नो देशको लागि शहादत प्राप्त गर्नुभएको थियो। त्यही ठाउँ हो यो बन्दीपुर। ल, अब सुरु हुन्छ बन्दीपुरको खास खास बन्दीपुरको झलक रौनक। अब यहाँनिर चाहिँ चट्टै पैदल यात्रा गरेर सरर हिँड्ने ठाउँ हो। यसरी हेर्दै वरिपरि चट्ट रेस्टुरेन्टहरू, अनि बिचमा बन्दीपुरको बिचमा हिँड्दैछ एन्डी गुरुङ। एन्डी गुरुङ आज बन्दीपुरमा छ। यो पुरानो टाइपको घरहरू एकदम व्यवस्थित गरेर बनाइएको छ। यसरी हेर्न लायक छ।
बन्दीपुर बजार र नेवारी कल्चर अनुसार नेवारी ड्रेस लाएर पनि फोटो सेसन पनि गर्न पनि पाइयो यहाँनिर। अब हेमराजसँग पनि मेरो भेट हुँदैछ। हेमराज, हेलो
यहाँ त ठिक्क छ, ठिक्क छ।
हेलो हेमराज, हेमराज भाइ, हेलो हेलो भाइ, स्याजालो झोडले झोडले के झोडले झोडले के छ हालखबर?
स्याजालो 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 स्याजालो। ठिक छ
ठिक छ। चोट लागेछ मेरो भाइलाई है, आरामै छौ नि? अब हामी डान्स गर्नुपर्छ, नाच्नुपर्छ हामी।
हजुर।
ल गीत गाइदियो, ल गीत गाइदियो त।
अलि उता बस्नु न।
ओके, यो यहाँ यो किरा
ए के गरे, के गरे, के गरे त नि यो?
ल त्यहाँ राखिदिएको माला जन्तर
के हुन्छ त्यो त्यसो राख्यो भने?
बस हवा निकल गई।
राख्यो भने हेमराजको राम्रो हुन्छ।
हेर्नु त, जुन पानी हुन्छ उसो हेर्नु त, त्यो आकाशैमा हुन्छ।
हुन्छ हजुर, हुन्छ।
यसो के आकाशैमा जुन र ताराले तिमी हामी मसँग हुनाले बोल्नै गर्‍यौ आँखामा बसबाई लाजौले त्यो आँसुले के गराउने स्तुरी मुटुभित्र छ भन्ने। यसो आँखामा बसबाई लाजौले त्यो आँसुले के गराउने स्तुरी मुटुभित्र छ।
आहा, ल ल हेर हामी दाजुभाइ कस्तो गजबको हो कि होइन? यस्तो गर्नु पर्यो, यस्तो होइन?
ल हो खायो खायो
माम खायो के रे आफू? हेमराज थापा हो, भुजेल।
भुजेल
ओके, अनि टनाटन छ, नोकरी राम्रै चलिरहेछ।
ठिकै छ।
स्कुल जानु पऱ्यो, कलेज पढ्नु पऱ्यो अब।
पढ्छु। ए अब
के भयो?
पढ्छु भनेको त मलाई त सर्नु लगाइदिएर
करेन्ट पो लाग्यो क्या पढ्ने कुरा गरेको त है।
अनि के सर्नु लगाइदिएर कस्तो हो?
राइट, ल होइन एकदम एकदम।
ए अब यहाँ त घाउ छ नि,
अबे ए हो र, ल अब ए ल
कस्तो मलाई त तर्सनु लगाइदियो यार।
है, ल ल ल ल ल
हजुर ए ला
बेले ओहो ल अब ल सबैजनाले हाम्रो हेमराजको लागि सहयोग धेरै राम्रो छ।
अलि राम्रो, ए अलि सोझो, आना सो, अच्छा निधार सोझो।
टोपी त डबल लागेछ यार।
अच्छा खै तपाईँले?
म दिन्छु नि, दिन्छु, पहिला गफ गरौँ न हामी एकछिन।
ए अब कुन हो?
अब
हाम फालेर, हाम फालेर कुन हो?
हामी दुइटै नाचौँ ल। ल
ल है त अलि उता बस्नु न, अलि उता के, अलि नजिक भयो के, अलि टाढो बस्नु न, अलि नाच्नै मिल्दैन यार, अलि उता के। ए तेरि यार तपाईँ त यार। ए कुन भनेको रे? त्यो राम्रो लाग्यो। यहाँ पानी कुवा भयो है, यहाँ पानी कुवा भयो है। यसो यसो पानी कुवाको यो जीवन बिर्सनै गाह्रो भयो तिमीले रुवाएको भन्ने त्यो सम्झना आइरहने सम्झु मलाई जन्म खाइरहने पानी कुवाको, पानी कुवाको यो जीवनमा बिर्सनै गाह्रो भयो तिमीले रुवाएको। हजुर।
यस, ल ल है, ल है, ल टन्डुली गाइसको
ल ल।
हेमराज भाइ, एकदम तिमीसँग भेट्न पाएँ, एकदम खुसी लाग्यो।
ए अब
ल धेरै बाँच्ने, धेरै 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 बाँच्ने है।
त्यही भएर आज त नयाँ नि नयाँ लुगा लाएर आएको।
ए ल, धेरै बाँच्ने है।
ऊ त्यो मोबाइल बेच्ने दाइले किनिदिएको लुगा।
हो, ल ल, धन्यवाद, राम्रो छ ल।
सहयोग गरिदिनु होला, आफूले सकेको सहयोग गरिदिनु होला, मेरोबाट त हुन्छै हुन्छ होइन।
हुन्छ हुन्छ, ल ल।
हेमराज भाइसँग फोटो खिच्छु ल। आऊ त यहाँ आऊ,
ल
कता?
यहाँ मसित आउनु।
ए ए ल
कता?
काठमाडौँबाट आएको हिरो नि हो।
ल,
ल
के हाँसौँ?
मुसुक मुसुक हाँसिदेऊ न।
हाँसौँ न।
हाँसिदेऊ न।
ल ल
ओके, ल ल, ओके,
ल,
ल
हुन्छ
कान्छेमा आउनु न फोटो खिच्नु उसित, हेमराज भाइसित फेरि।
हुन्छ। हजुर।
फोटो सेसन हुँदैछ।
ल
ए ल,
खै त फेरि बन्दीपुर भने
सुने त होइन, बन्दीपुर सुने छैन।
हजुर, के भर्खर पो आयो होला।
भर्खर आएको दिदी त। ल बन्दीपुर गाइदेऊ त,
ए म त कसो नदेखेको, नदेखे धन्य घोदिएको होइन कि आँखामा
ल बन्दीपुर गाइदेऊ त।
मैले कहाँ गर्छु है,
होइन कि नदेखेर।
आँखामा भरा।
मेरो आँखामा।
ल बन्दीपुर गाउँको गाइदेऊ नि त एउटा।
हो कुन? ए उनीहरूले सुन्ने रे। ल न त, ल त, अलिक अलि बराबर बस्नु न। यति यति हुन्छ? भयो भएन, भयो भएन। कति लामो गरिरहने है, कहाँ उता गइरहने है? ल ए कुन रे, कुन गीत आउने? यो बजारको त्यो राम्रो लाग्यो। ल त यसो बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला भन्ने त्यसो। बन्दीपुर जाउँला सँगै बसौँला क्यामेराले सेल्फी हानौँला। ल
भाइले टन्नै फोटो कमायो
आऊ त म उता।
ए ए
पैसा।
नमस्ते एकचोटि ल, नमस्ते
ए
नमस्ते भन हेमन्त।
ए नमस्ते।
नमस्ते।
सबैजनालाई।
मेरो नाम के हो?
सबैजना, म हेमराज भुजेल हो। म नाच्नु सक्छु। म हाम्रो गाउँको गायककार हो, जनसिना हो। के अरे हामी पढाउनु जान्छु। के अरे हामी सुरेन्द्र सर हो।
अरे कहना क्या चाहते हो?
हामी यस्तो राम्रो भन्छु। भयो, ठिक्क ठिक्क भयो।
भयो ल, ताली ताली ताली
दिइसक्यो।
भयो, ठिक्क भयो।
ठिक्क भयो।
हान्दैछ होला ल क्यामेरा।
ए भयो, भोलि सुन्नु न, अहिले त पुग्ने गरी नाच्यो, के अरे पुग्ने गरी नाच्यो। अर्को बुढो अर्कोचोटि नाच्ने, अर्कोचोटि पर्सि भानी निकर्सी भानी है कि पर्सि
ल एकचोटि अब भयो, धेरै धेरै भयो डान्स भयो। अब
पर्सि पर्सि
मन पऱ्यो क्या हो, घरिघरि त्यतै मात्रै टार्गेट बनाएको हो।
दुई दिनमा, दुई दिन भनेको यति
दुई दिन भने
उसलाई हामी यहीँ छोड्छौँ, अब यहीँ छोड्ने उसलाई, उसलाई यहीँ छोड्ने।
दुईवटा आउँछ। कहाँ छोडिरहने, कहाँ यसो कहाँ यसो गरिरहेको, के गर्ने?
यता यता यता, ल यता हेरौँ न, यस्तो गर्नु। ल अब पैसा दिन्छु नि म।
ए
ल यस्तो पहिला ल मेरो फोटो खिचिदिनु त,
ल नि त यी हजुर
म यस्तो गर्दैछु।
ए
यस्तो तेर्सो खिच्नु ल। उता यताबाट हेमराज भाइ र मेरो फोटो खिच्नु पर्यो होइन। अब दाजुभाइ हामी त एकदम होइन, हामी दुइटाको खालि ठ्याक्कको
हाँसे यता नि त हाँसेको पो राम्रो हुन्थ्यो यार।
त हाँस्नु न त। ल ल भयो भयो भयो, धेरै हाँस्यो यार।
ल ल ए
कति किलोमिटर हाँस्यो तिमी यार? हँ,
म 50 केजी।
50 किलोमिटर हाँस्यौ
ल हुन्छ, thank you.
है। ल धन्यवाद। अब खोइ आशीर्वाद दिएको दाइलाई।
ल आशीर्वाद। ए ल ल
ल ल अब राम्रो हुनु, यस्तो चाहिँ अलिक कम गर्नु पर्यो हजुर।
ल ल होइन आधा गिलास।
हेर्नु त आधा गिलास होइन तिमीले दिनमै खाछौ। तिमीलाई मैले पा खान दिएको हो र पैसा? हँ बाबु,
के को पा?
नारे पा रौसी।
त्यो झाडीमा लुक्दै बस्ने पा पा पा।
ए बदमास, कुरा त जाने। यसलाई के भन्छ त? ठर्रा
यसलाई छ्याङ भन्छ।
छ्याङ होइन यो, छ्याङ भनेको त जाँड हो, जाँड। यो त
अर्कै हो जहाँ त त्यो मसिनो घेरा भएको त्यो कोदोको
तिन पाने, तिन पाने। अरे बाफ्रे, तिमीलाई ठ्याक्कै त्यहाँ मैले खोइ तिमीले हाम्रो टिमले तिमीलाई हेल्प गर्यो होइन, तिमी राम्रो मान्छे बन्ने भनेर।
मकैको अन्त गहुँको।
दाइले पनि तिमीलाई, यो दाइले तिमीलाई कति दियो?
कसले
मैले दिइदिएन।
कुन त
हात्ती कसले दिएको त? हात्ती।
तपाईँले?
अनि जाँड खानालाई दिएको होइन ल, भात खाने, कपडा किन्ने।
ए जाँड खानु बुढो जाँड खान्छु
ल म आउँदाखेरि फेरि अर्कोचोटि आउँदा तिमीलाई म अरू अरू गिफ्टहरू लिएर आउँछु ल।
है। जाँड
के मनपर्छ, के मनपर्छ भन त?
हो झिक्ने
हँ, के मनपर्छ तिमीलाई भन, म त्यही लिएर आउँछु आउने बेलामा। ओ भाइ के मनपर्छ भन, के ल्याइदिउँ काठमाडौँबाट?
हजुर कहाँबाट हो?
काठमाडौँबाट
ए मलाई
अँ प्रकाश भुजेलनिर लगाइदिउँ फेरि।
जुत्ता, प्यान्ट, अन्त टी सर्ट, अन्त टोपी, अन्त मास्क, मुख ढाक्ने मास्क, अन्त के अरे अन्त त्यो पन्जा, त्यो हात यसो समाउने, हात समाउने के।
अँ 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 ओके ओके ओके। अँ मोटरसाइकल पनि किनिदिनु पऱ्यो एउटा। तर रक्सी मापासे गर्दो रहेछ यस्तो मान्छे मोटरसाइकल के चढ्यो?
अन्त के अरे अन्त दाइ अन्त के अरे ए साँच्ची त्यो खाजा नि ल्याइदिनु न।
हजुर खाजा? ए ल ल ल बाई बाई गरिदियो अब सबैलाई।
ठिक्क भयो नि, धेरै पर्दैन के, ठिक्क भए हुन्छ, मिलाएर भए हुन्छ।
ल ल सबैलाई बाई बाई भनिदियो। ल बाई बाई, ल ल बाई बाई।
ए ल एकछिन है,
अँ
ल दुई यता यता एउटा हात, यता एउटा हात, ल बाई ल।
ल अँ अँ Bye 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 bye. खाने होइन पैसा।
ल हजुर।
ल यस्तो गर, एउटा मात्रै, एउटा मात्रै।
ए
ल ए चारवटा यो, अँ यो मात्रै।
के दुईटा? ए ए यो मात्रै? ए ल
ल
ल भयो।
भयो त, ठिक्क भयो।
ल है, बुझ्यौ? नाच्ने हो, मजाले नाच्ने हो, तर पाखाएर नाच्ने होइन के, बुझ्यौ?
ल ल अब बाटो लागिहाल्नु, ऊ सबै गइसक्यो।
पाखाएर ननाच ल।
बुढा अर्कोचोटि ठिक्क दिनमा भेटौँला नि।
ल बाई बाई
ल ल ल ओके।
ल सबैलाई बाई। ल त
बाई बाई।
ल यता हेर नि त, ल यता हेरेर बाई बाई गरिदियो दाइलाई।
ल ल ल ल बाई।
ल बाई बाई,
ए
ल बाई बाई गर्दै दाइलाई।
फेरि भेटौँला, फेरि भेटौँला बन्दीपुरैमा है।
धन्दै फुटाइदिएको। ल ल ल ल ल।
ल
अब हेर्नु त, अब 2 दिनमा आउँछु, दुईवटा औँठामा।
ल ओके ल, आज म एकदम भाग्यमानी छु, तिमीलाई ठ्याक्कै भेटेँ। यो क्यामेरा यो चाहिँ झन्डै तिमीले लिएर गएको यार।
ल ए धन्दै लगिदिएको।
झन्डै हेमराजलाई खोज्दै खोज्दै आउनु परेको। ल अलराइट, ल हामी चाहिँ अब हेमराजलाई पनि ठ्याक्कै भेट्यौँ होइन। अनि हाम्रो सबैजना रमाउनु भयो हेमराजलाई देखेपछि। अनि हेमराज आज धेरै दिनपछि बन्दीपुर आएको रहेछ, त्यस कारणले ठ्याक्कै मैले जे सोचेको थिएँ त्यो पनि मेरो इच्छा पुरा भयो। हामी हेमराजसँग नाच्यौँ, रमायौँ, गायौँ। अब भने बन्दीपुर एक्सप्लोर गर्दैछौँ हामी। यो हो हाम्रो तनहुँ, राम्रो तनहुँ, बन्दीपुर बजार, पहाडकी रानी। एकदमै शीतल छ बन्दीपुर। चट्ट यो घरको अगाडितिर पनि यस्तो गजबको यो फुलको रुखहरू होइन, अनि पुरानो टाइपको घरहरू अब यस्तो हामी देख्न सक्छौँ। यस्तो यस्तो घरहरू छ यहाँनिर। सो यो घरहरूलाई पुरा निहालेर हेर्नु पर्दाखेरि बारताली भएको घर, हाम्रो तनहुँतिर यस्तै घर हुन्छ। सो पुरानो पुरानो घरहरू पनि अझै यहाँनिर देख्न सकिन्छ। यो घरहरूलाई भत्काइएको छैन र चट्टै यो ड्रेसमा नानीहरू, भाइ बहिनीहरू आफ्नो पहिचान बचाउनको लागि फोटो खिच्दै हुनुहुन्छ। सो एकदम रमाइलो बन्दीपुर, हाम्रो बन्दीपुर, राम्रो बन्दीपुर। मिस्टर एन्डीले आज बन्दीपुर एक्सप्लोर गर्ने एउटा मौका पायो। सो एकदमै खुसी छु म। मैले जे जे सोचेँ त्यो पुरा भएको छ। अहिले भने हामी यहाँनिर हिँड्दैछौँ। यहाँनिर एउटा मन्दिर पनि छ, मन्दिरमा हामी दर्शन पनि गर्छौँ। यो बन्दीपुर बजारको बिचमा नै छ मन्दिर। यता फोटो सेसन पनि भइरहेछ। अलराइट गाइज, बन्दीपुर बजार कस्तो लाग्यो तपाईँहरूलाई? प्रतिक्रिया? अरे समोसा खान भोक लाग्यो क्या हो, अनि समोसा किनेर सुगर क्या हो। ल यता हाम्रो दुईजनाको थकाइ लाएर तेर्सोमा हिँड्दा पनि थकाइ लाएर बिजोग छ। बन्दीपुरको बस, बन्दीपुरमा अक्सिजन पाइन्छ, तर उहाँहरूले अक्सिजन अलिक कमी भएको महसुस गरिरहनु भएको छ। ल यस्तो घरहरू चाहिँ कस्तो राम्रो हेर्नु त, एक आपासमा जोडिएको घरहरू। राइट, ल हेर्नुहोस् त्यो पुरानो पुरानो बिल्डिङहरू छ। सो बन्दीपुर आइयो, बन्दीपुरैमा हावा सरर ए मनै हरर भने जस्तै ल यो बन्दीपुरको यो रमझम, हेमराज भुजेल भाइको डान्स, सिङ्गिङ सबै हामीले हेऱ्यौँ। एकदमै गजब महसुस भयो। अब जे चाहिँ खोजेको थिएँ, जे चाहन्थेँ म, त्यो चाहिँ पुरा भएको छ आज। सो भगवान्लाई पनि धन्यवाद भन्न चाहन्छु। दिनदिनै त यहाँ हेमराज भुजेल भाइ भेटिँदैन, तर आज मेरो किस्मत राम्रो भन्नुपर्छ, मैले उहाँलाई भेटेँ र उहाँसँग मैले रमाइलो पनि गरेँ। ल यहाँनिर ड्रेस लगाएर फोटो खिच्दै हुनुहुन्छ कतिजना। अब भने हाम्रो टोली कतातिर लाग्ने हो भन्ने कुरा मलाई पनि जानकारी छैन। बन्दीपुर घुम्दैछु म। यस्तो छ बन्दीपुरको रमाइलो। एकछिनपछि फेरि भेटौँला। कति एकदमै अर्ग्यानिक हेर्नुहोस् त, चट्ट त्यो दामी सजावट, कति शीतल चिसो भइरहेको छ भित्र त, एसी जस्तै। सो हामी नेक्स्ट टाइम आउँदाखेरि भेट्नेछौँ। ल अलराइट, बन्दीपुर पनि घुमियो, जति मन लाग्यो जति त घुम्न पाइनँ समयले गर्दाखेरि, तर आज जति पनि घुमेँ मजा लाग्यो। अब छिट्टै छिट्टै फेरि बस्नेरी फर्किनेछु। सो आज भने बन्दीपुरबाट मिस्टर एन्डी लगायत हाम्रो टिम हामी 60-70 जना छौँ। सो त्यो टिमसँग हिँड्नुपर्छ, एकछिन एकछिन हामीले सबैलाई समय दिनुपर्छ। त्यस कारणले पनि हाम्रो टाइम त्यति लामो थिएन, तर पनि मैले सोचेभन्दा धेरै चिजहरू मैले घुमेँ, देखेँ, भेटेँ। So thank you very much पहाडकी रानी बन्दीपुर लगायत सबै बन्दीपुरवासीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यो तनहुँको यो पहाडकी रानी नामले चिनिएको बन्दीपुरलाई यति राम्रो बनाएर राखिदिनु भएको छ। Alright, thank you very much. So आज भने एन्डी लाउरे ब्लग्सबाट म बिदा चाहन्छु। फेरि नेक्स्ट टुर कहाँको हुन्छ, यहाँबाट नै हाम्रो यो मुस्ताङ ट्रिप्स 5 दिने मुस्ताङ ट्रिप सकिएको घोषणा पनि गर्छु। यो लास्ट डेस्टिनेसन थियो हाम्रो प्याकेजको, हामीले यहाँ पनि घुम्यौँ। अब भने हामी बसमा चढेर सरर काठमाडौँको लागि रवाना हुन्छौँ। आबु खैरेनीको रोयल होममा गएर हामी खाना खान्छौँ। अब 2 बजिसक्यो, हामी भोकै छौँ। सो अब बल पनि छैन, त्यस कारणले गर्दाखेरि आजलाई बिदा चाहन्छु। हाम्रो टिमहरू अगाडि हिँडिरहनु भएको छ। जोस जाँगर अलिकति कम्ती भएको छ, त्यस कारणले पनि मेरो पनि जोस जाँगर कम्ती भइसकेको अवस्था छ र अब हामी बिदा हुन्छौँ। सो सबैजनालाई धन्यवाद भन्दै ल बन्दीपुर जाम्ला घुमाम्ला भनेको पुरा भयो। अब भने ल सबैजनाले अब बिदा माग्नुपर्ने हुन्छ। ल ओके गाइस, बन्दीपुरबाट सबैले बाई बाई गरौँ, यो भ्लग्सको एन्ड पनि गरौँ। Bye bye, love you Bandipur, फेरि भेटौँला, शुभ दिन, बाई बाई।